सबभन्दा पहिला यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, त्यसै गरेर कलाकार क्षेत्रमा, कलाकारिता क्षेत्रमा आफ्नो जीवन दिइसकेका धेरै वरिष्ठ साथीहरू पनि यहाँ आज उपस्थित देखेको छु र अन्य विशिष्ट पाहुनाहरू। यो तपाईँलाई अलि लाग्यो कसरी मोन्टिज इन्टरनेसनल संसार युकेको एउटा जोइन्ट भेन्चरमा कसरी कार्यक्रम अगाडि बढिरहेको छ भन्ने कुरामा र म तपाईँलाई छोटो यो संसार युके भने के हो भनेर जानकारी गराउँछु। र सबभन्दा पहिला यहाँले अघि भनिहाल्नुभयो, म विगत 20 वर्षदेखि बेलायतमा बस्छु र बेलायती नेपाली माझ हाम्रो एउटा संस्था छ, रेमिटेन्स कम्पनी संसार युके भन्ने, जसले 17,000 कस्टमरलाई चाहिँ बेलायत लगायत युरोपका अन्य सहरहरूबाट चाहिँ 5 मिनट्सभित्र चाहिँ नेपालको 75 जिल्लामा चाहिँ आफ्नो कमाएको रकम अर्थात् उनीहरूले कमाएको रकम छिन गर्न पाउने सुविधा दिँदै आएका छौँ 2007 सालदेखि। र यो कार्यक्रम गर्नुभन्दा अगाडि हामी रोशनजी केही साथीहरूले सल्लाह गर्नुभयो कि केही नयाँ कार्यक्रम केही गरौँ, जसले गर्दा नेपाललाई भूकम्पपछि जुन किसिमको एउटा चाहिँ नकारात्मक सन्देश विश्वभर गयो, त्यसपछिको जुन नाकाबन्दी नै भनौँ हामीले, त्यसलाई आधिकारिक रूपमा नभए तापनि जसले जुन किसिमले चाहिँ नेपालीहरूले हामीले जुन दुःख खप्नु पर्यो र यो सबैको समग्र उसमा चाहिँ नेपालको चाहिँ एउटा छवि चाहिँ अलिकति घटेको जस्तो हामीले पनि महसुस गरे हुनाले के कस्ता कार्यक्रमहरू गर्न सकिन्छ भन्ने कुरामा अहिले जुन कुरा रोशनजीले भर्खर राख्नुभयो, कुमार सानु लगायत विभिन्न क्षेत्रमा आफ्नो चाहिँ योगदान पुर्याउनु भएका व्यक्तिहरूलाई एउटै थलोमा उपस्थित गराएर र विश्व सामु नेपाल र नेपालीको छवि, नेपाल एउटा स्वतन्त्र देश, नेपालको एउटा गौरव, इतिहास र पर्यटन क्षेत्रलाई संयुक्त रूपमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले चाहिँ गृह कार्य गर्ने क्रममा सुरुवात एकपटक हामीले कुमार सानुलाई काठमाडौँबाट सुरुवात गर्ने र बिस्तारै यो टिमले चाहिँ हामीले लन्डनमा पनि यो कार्यक्रमलाई अगाडि लाने कुरा हाम्रो अगाडि बढिसकेका छ भने अन्य युरोपका अन्य सहरहरूमा पनि हामीले तय गरिरहेछौँ। र यो मुख्य गरेर हामी संसार युके किन यसमा इन्भल्भ भयो भन्नुपर्दाखेरि बेलायतमा बस्नुहुने झन्डै 1.5 लाख नेपालीहरू चाहिँ उपस्थित हुनुहुन्छ, त्यहाँ बसोबास गरिरहनु भएको छ र संसारा भन्ने एउटा चाहिँ बेलायतवासीहरूको लागि, नेपालीहरूको लागि एउटा हाउस होल्ड नेम भइसकेको हुनाले हामी योभन्दा अगाडि पनि यस्ता कमर्सियल इभेन्टहरू नगरे तापनि विभिन्न पटक नेपाली कलाकारहरूलाई चाहिँ बेलायत लगिरहेका छौँ र विभिन्न किसिमका कार्यक्रमहरू पनि भइरहेका छन्। जस उदाहरणको लागि हामीले 2012मा चाहिँ पहिलोपटक हाम्रो देवराज दिपाश्रीको टिमलाई लिएर गयौँ, त्योभन्दा अगाडि महानायक राजेश हमाललाई लिएर गयौँ र त्योभन्दा अगाडि प्रशान्त तामाङ नेपाल आइडल उहाँलाई पनि हामीले लिएर गएर चाहिँ युरोपका विभिन्न सहरमा चाहिँ हामीले चाहिँ कार्यक्रमहरू तय गरेका थियौँ। र साथै रामकृष्णजी यहीँ हुनुहुन्छ, उहाँलाई पनि हामीले विभिन्न कार्यक्रमहरूमा चाहिँ बेलायतमा आउँदा जाँदा भेटघाट भएको पनि म स्मरण गर्न चाहन्छु। र यो कार्यक्रमलाई चाहिँ अलिक डिटेल रूपमा चाहिँ हामीले पछि पनि यहाँ इन्टरेक्सन गर्न सक्छौँ। यहाँहरूले अन्य जानकारीहरूलाई तपाईँले फ्लोरबाट पनि सोध्न सक्नुहुन्छ। र म यसलाई ट्युनिङ गर्न किन खोजिरहेको छु भने मोन्टिज भनेको भर्खर एउटा नयाँ इभेन्ट मात्र नभएर उसको चाहिँ एउटा ठुलो चाहिँ एउटा जोस, एउटा जागरका साथ नेपालको लागि र नेपालीको लागि केही गरौँ भनेर चाहिँ अगाडि बढ्नुभएका युवा साथीहरू हुनुहुन्छ। र त्यो जोस र जाँगरमा हामी संसारमा युकेमा बसेका नेपालीहरूले पनि हातैमालो गर्दाखेरि केही पक्कै पनि केही यसले चाहिँ हामीलाई चाहिँ राम्रो गर्नेछ र देश नेपाललाई पनि राम्रो गर्नेछ भन्ने एउटा जुन सोचाइका साथ हामी अगाडि आएका छौँ। र यो हाम्रो जोइन्ट भेन्चरलाई चाहिँ यो काठमाडौँको याकेनिटीबाट सुरु भएर हामीले चाहिँ मैले भने युरोपका विभिन्न सहरमा हामी लाने कार्यक्रममा छौँ। र कुमार सानुलाई नै किन ल्याइयो काठमाडौँ, अर्थात् कुमार सानुको लगायत अन्य धेरै कलाकारहरू छन्, विश्व प्रसिद्ध कलाकारहरू भारत लगायत विभिन्न देशमा छन् भने र कुमार सानुको केसमा चाहिँ म यहाँलाई अलिक डिटेल भन्न चाहन्छु। र अघि उहाँले भनिहाल्नुभयो, भारत र नेपालको जुन एउटा सम्बन्ध छ, राजनीतिक सम्बन्धलाई एकतिर राखेर अन्य विषयहरूमा चाहिँ हामी एक किसिमले भन्नु परिवार जस्तै हो। हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो लवाई खवाईदेखि लिएर एउटा चाहिँ अति चाहिँ राम्रो सम्बन्ध भएको देश हो र त्यो सम्बन्धलाई चाहिँ हामी एउटा फरक तरिकाले हेर्नुपर्छ र जनताको जनता माझमा अर्थात् पिपल टु पिपलमा चाहिँ कुनै किसिमको चाहिँ नकारात्मक सोच एकअर्कामा हुनु हुँदैन भन्नेलाई पनि यसले चाहिँ एउटा ठुलो एउटा चाहिँ यो इभेन्टले चाहिँ हामीलाई चाहिँ केही अगाडि सार्ला र यो एउटा मेसेज पनि दिन खोजेको हो भने र युके, अमेरिका, अन्य देशमा किन गर्न लागेको छ भने धेरै भारतीयहरू अर्थात् भारत आफै पनि एउटा ठुलो जनसङ्ख्या भएको देश हो भने झन्डै बेलायतमा मात्र उहाँहरू 10,000, 10 लाखभन्दा बढी चाहिँ भारतीयहरू एनआरआईको रूपमा चाहिँ बेलायतमा बसोबास गरिरहनु भएको छ। र त्यस्तै गरेर अन्य विश्वका विभिन्न सहरहरूमा, विभिन्न देशहरूमा पनि भारत लगायत बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, यी मुलुकका मान्छेहरू धेरै हुनुहुन्छ। र त्यो जमातलाई चाहिँ हामीले चाहिँ नेपालको पर्यटन उद्योगलाई चाहिँ छिमेकी देशबाट मात्र आउनु नभएर अब उहाँहरू एउटा आफ्नो चाहिँ एउटा व्यावसायिक हिसाबले, प्रतिष्ठाको हिसाबले पनि र केही पैसा खर्च गर्न सक्ने पनि क्षमता उहाँहरू बाहिर बसेर गरिसकेका हुनाले नेपालसँगको जुन साइनो छ, आफ्नो एउटा छिमेकी देश र धर्म, संस्कृति, हिन्दूको, बुद्धिस्टको सबै कुराहरूलाई समेटेर चाहिँ भारतमा बाहिर बसेका भारतीयहरू, पाकिस्तानीहरू, बङ्गलादेशीहरूलाई पनि किन नेपाल घुम्नलाई चाहिँ हामी चाहिँ आग्रह नगर्ने भन्ने सोचको साथ पनि यो इभेन्टले चाहिँ एउटा पर्यटनका लागि सँगसँगै भन्ने नारा हामीले लिएका छौँ, Together for Tourism। I think यो कार्यक्रमले चाहिँ त्यो मेसेजलाई पनि सहयोग गर्नेछ भन्ने हामी उद्देश्यका साथ अगाडि बढेका छौँ। र अन्य कुराहरू अघि यहाँले भने जस्तै हामी फेरि पनि यहाँहरू समक्ष पटक पटक आउने नै छौँ र आशा छ यहाँहरू जति साथीहरू यहाँ आज मिडियामा आउनु भएको छ, तपाईँहरूको सक्दो सहयोग, तपाईँहरूको सक्दो यसप्रतिको झुकाव होस् र हामीले आउँदा दिनहरूमा तपाईँहरूसँग पनि सहकार्य गर्न सकौँ। यति भन्दै म दुई कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उहाँले सुब्रतजीले हाम्रो विराज सर छिर्ने बित्तिकै हाम्रो पालाको भन्नुभयो। तर म त यहाँ पनि पालाको हो। किनभने र अर्को कुरा, कलाकारितामा मलाई लाग्छ यो पालो भन्ने हुँदैन जस्तो लाग्छ। कलाकारिता सदाबहार हुन्छ। गीत, सङ्गीत, चलचित्र, अहिलेको जेनेरेसनले पुरानो फिल्म पनि हेरिरहेको हुन्छ। अनि म पनि कहिलेकाहीँ त्यस्तो सुन्छु, उहाँ चाहिँ हाम्रो पालाको गायक हो, हाम्रो गायक हो भनेर। त्यो अलिअलि एजले पनि त्यो चाहिँ गर्ने रहेछ। र अघि हाम्रो कुमार सानुजीको चाहिँ नि त्यो उहाँको भनौँ न, करियर कति भयो भन्दाखेरि 27 इयर्स भएको छ। करियरमा त म नै वास्तवमा एज अ करियर चाहिँ म अझै सिनियर रहेछु, होइन? किनभने अब मैले एकदम चाँडै सुरु गरेँ। त्यसले गर्दाखेरि नर्मल्ली अब गीत सङ्गीतमा लाग्ने भनेपछि अलिकति 20-22 वर्षपछिको उमेरदेखि नै सुरु गर्ने परम्परा हुन्छ। अनि त्यसले गर्दाखेरि कति ठाउँमा म पाउँछु कि मेरो एज चाहिँ जस्तो युरोप लगायतका धेरै ठाउँमा जाँदा कति महानुभावहरूसँग पहिलोचोटि प्रत्यक्ष भेट भइरहेको हुन्छ। जस्तो आज विराज सरसँग पहिलोचोटि म प्रत्यक्ष मेरो भेटघाट भएको हो। मैले अघि सन्दीपजीलाई भनिरहेको थिएँ। अनि त्यस्तोमा चाहिँ उहाँहरूले के पाउनुहुन्छ भने राम ढकाल चाहिँ अलिक बुढी भइसक्यो होला भनेर त्यो भेट्दाखेरि तपाईँ त झन् झन् चाहिँ तपाईँ त यङ हुनुहुँदो रहेछ भन्ने खालको प्रतिक्रिया मैले पाउँछु। यो मैले आफूले भने होइन, यो चाहिँ अरू केही भर्जन हो, त्यसरी लिनु होला। र यो साँझको प्रेस कन्फरेन्समा हाम्रो विशेष रूपमा पाल्नुभएका सम्पूर्ण पत्रकार, मिडिया, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्छु। र यो मोन्टाज इन्टरनेसनल र संसारा युकेको प्रेजेन्समा चाहिँ जुन चाहिँ आगामी जुलाई 15मा हुन गइरहेको कुमार सानु साँझमा हामी पनि सँगै पर्फर्म गर्दैछौँ। र कलाकारिताको पनि एउटा भनौँ न, कुनै सीमा हुँदैन भनिन्छ, यो युनिभर्सल छ। अलिकति ल्याङ्ग्वेजको बाउन्ड्रिजले गर्दाखेरि हामी भनौँ न, सबैमा पुग्न सक्दैनौँ, तर कलाकारिता सबैको मनमा छ, विश्वभरि छ। त्यसै अनुरूप एउटा मलाई लाग्छ यो इन्डिया नेपाल हिन्दी नेपाली गीतको एउटा हाम्रो भनौँ न, हामी सुन्छौँ, उहाँहरूलाई धेरै अगाडिदेखि हामीले सुनिरहेको र यस्तो खालको एउटा कल्चरल एक्सचेन्ज भनौँ, गीत सङ्गीतको एक्सचेन्जमा विगतमा पनि मैले कार्यक्रमहरू गरेको छु। मिता सिंह आउँदाखेरि पनि मैले पनि पर्फर्म गरेको थिएँ। र एकचोटि फेरि कुमार सानु एउटा मेलोडीको अत्यन्तै लोकप्रिय गायक हो, हामीले धेरै गीतहरू उहाँको सुनेका गाएका छौँ। र एउटा उहाँ जस्तो राम्रो कलाकारसँग सँगै पर्फर्म गर्न पाउँदाखेरि हामी सबैलाई पनि एउटा खुसीको कुरा हो, तर एउटा चाहिँ यो तालमेल मिलाइदिनु हाम्रो सम्पूर्ण अर्जुन भाइ, दिपकजी, हाम्रो सम्पूर्ण टिमलाई, आयोजक कमिटीलाई धन्यवाद दिन्छु। र कार्यक्रममा सबैलाई भनौँ न, इन्भाइट पनि गर्छौँ हामी। कार्यक्रममा यहाँहरूको साथ बिना चाहिँ कार्यक्रम अधुरो छ। त्यसले गर्दाखेरि यो कार्यक्रमको सफलताको कामना गर्छु। यहाँहरू सबैलाई इन्भाइट गर्छु। हामी आफ्नो राम्रो प्रस्तुति दिने प्रयास गर्नेछौँ।
हामीले सबै कन्फर्म भइगयो, हल टिकटदेखि लिएर सबै कुराहरू भइरहेको अवस्थामा कार्यक्रम क्यान्सल भएको भन्ने कुरा हामीले सुनेका थियौँ, उहाँले नै भन्नुभएको थियो। तर अहिले के विश्वस्त गराउन चाहन्छौँ यहाँहरूलाई हामीले भने, यो कार्यक्रम जुन जुलाई 15मा गर्दैछौँ, असार 21 गते, यो कार्यक्रम सबै तपाईँको कार्यक्रम आयोजनाको हामी आयोजक छौँ, यसको लागि सम्पूर्ण तयारीको अवस्था हामीले पुरा गरेर नै आज यो प्रेस रिलिज, प्रेस कन्फरेन्स तपाईँहरू माझमा राखेका हौँ। तपाईँहरू निश्चिन्त हुनुहोस्, यो कार्यक्रम अत्यन्तै हामीले जुन अहिले यहाँ भनेका छौँ, कुमार सानु लगायत नेपाली स्रष्टा गायक सबैजनाको सम्मिश्रणमा भव्य, सभ्य र हाम्रो जुन पर्यटनको कुरा, कल्चरका कुराहरू हामीले गरेका छौँ, सबै कुराहरूको तयारीका साथ हामीले यो कार्यक्रम आयोजना गर्न लागेका छौँ। यसमा भोलि कुमार सानु नआउने या कार्यक्रम क्यान्सल हुने भन्ने अहिलेसम्मको अवस्थामा केही पनि छैन। हामीले योभन्दा अगाडि जुन, सरी, मेको 26मा कार्यक्रमको पहिलो हामीले एउटा डेट पनि कन्फर्म एक हिसाबले गरेका थियौँ। तर नेपालको जुन अब यो चुनावको माहौलले गर्दाखेरि सबैसँग सल्लाह गरेर, हाम्रो अर्गनाइजर साथीहरू, हाम्रो जो स्पोन्सर्स हुनुहुन्छ, सबैसँग सल्लाह गरेर, चुनावलाई मध्यनजर गरेर पनि सबैको सहभागिता होस् भनेर यो जुलाईको 15 को डेट हामीले कन्फर्म गरेका छौँ। कार्यक्रम हुन्छ, यो कुरामा हजुरहरू निश्चिन्त भएर हुन्छ। कलाकारिता देख्छौँ। अब राम दाई हुनुहुन्छ, मेरो अत्यन्तै दाई, आदरणीय दाई, मित्र पनि हुनुहुन्छ, उहाँ सबैजना मेरा दाईहरू सबैजना हुनुहुन्छ। पेसागत हिसाबले एउटा सम्बन्ध आफ्नो ठाउँमा हुन्छ, तर पेसा आफ्नो ठाउँमा हुन्छ। सबैजनालाई हामीले पारिश्रमिक दिएर नै कुमार सानु, नेपालमा राम दाई लगायत जो हाम्रो नेपाली कलाकार सबैजनालाई नै पारिश्रमिक दिएर नै यो कार्यक्रम हामीले आयोजना गर्न लागेका छौँ।